हामी चाहिँ बर्थडे सर्डे खाएर अनि अब घरतिर हिँडेको।
ओइ सारिका त।
हेलो गाइज, आज चाहिँ बिहानीको सुरुवात आफ्नै रुमबाट सुन्तला खाँदै हुँदैछ है।
एउटा टिकटक बनाउनु।
अनि मैले चाहिँ फाइनली धेरै पछि भ्लग स्टार्ट गरेको छु है, सबैले सपोर्ट गरिदिनु होला होइन। मैले चाहिँ अनि किन नगरेको भने
पैसा।
यस्तो थियो क्या फोन। फोन पनि अहिले कबाड थियो फोन, भोइस पनि आउँदैन थियो राम्रो। अनि अहिले चाहिँ फोन नयाँ किन्यो टक्क होइन। अनि यहाँ मम्मी हुनुहुन्छ। अब मम्मी चाहिँ भोलि जानुहुन्छ। यता आन्टी आउँदै हुनुहुन्छ, यता अर्को आन्टी हुनुहुन्छ। अनि आज चाहिँ आन्टीको छोरीको बर्थडे, मेरो बुनुको।
सुन्तला खाँदैछु।
अब चाहिँ गएर बर्थडे हो नि त, गएर अनि खानासाना बनाएर ल्यामलुम खाने, अनि त्यसपछि आएर घप्लाक्क सुत्ने। अनि भोलि बिहानै मम्मी जानुहुन्छ। सो गाइज, म चाहिँ अब भन्नुपर्दा उता आन्टीहरूको रुम गएको, आन्टी अगाडि हुनुहुन्छ। हाई गरिदिनु, हाई गरिदिनु आन्टी।
हाई।
ल, अब म चाहिँ हिँडेको उता होइन।
हामी चाहिँ आज बहिनीको बर्थडे छ कि, मेरो छोरीको बर्थडे छ, अनि हामी म चाहिँ हतार हतारमा चाहिँ कि भाँडा लिएर हिँड्दैछु।
म चाहिँ हतार हतारमा देखाउनु, भाँडा देखाउनु न।
भाँडा पनि बोकेर हिँडिरहेको छु।
खन्दा।
भाँडा पनि बोकेर हिँडिरहेको छु।
खन्द्राङ खन्द्राङ बनाउँदै।
खन्द्राङ पनि बजिरहेको छु।
जस रमाइलो भएको छ, धेरै पछि भ्लग स्टार्ट गरेको होइन, कस्तो हट लागिरहेको छ। अनि म चाहिँ अहिले काठमाडौँमा छु नि त, अनि जस बोल्नलाई नै अनि त्यति नलाग्ने क्या होइन। जे होस्, सबैले एकदम सपोर्ट गरिदिनु होला। अब चाहिँ निरन्तर भ्लग आउने रहेछ होइन। अब नयाँ बिजनेस गर्नु पर्ला जस्तो छ, यसरी नै यहाँ अङ्कलले जस्तै कागज फलाम भन्दै, कागज फलाम भन्दै पुरै बिजनेस क्या। म चाहिँ अनि रुम आइसकेँ, यहाँ भित्र रुम होइन। अब आन्टीले चाबी खोल्नुहुन्छ अनि भित्र जाने, बस्ने, आराम गर्ने। टक्क रुम चाहिँ यही हो। ल।
पारेर पकाए पनि हुन्छ छोराले।
टक्क अब म चाहिँ मस्त सुत्दिने। महाराज अन्त राजाधिराज कि जय हो, जय हो। सो गाइस, अब चाहिँ होइन हामी बर्थडेमा छु भनेर मैले त भनिसकेको थिएँ नि होइन। अनि यहाँ चाहिँ पुरै सेकुवा पाकिरहेछ। यो चाहिँ बर्थडे गर्ल, सेकुवा पाकिरहेछ होइन, पर्दैन।
Happy birthday to you. कसैले पनि भन्नुहुन्न हो।
Happy birthday to you. Happy birthday, dear
So guys, हामी चाहिँ बर्थडे सर्डे खाएर अनि अब घरतिर हिँडेको। अनि यता चाहिँ मेरो बुनुहरू छ होइन। अनि गएर अब मस्त सुत्ने हो। बिहानै चाहिँ अनि मम्मीलाई छोड्नलाई चाहिँ यहाँ ढुङ्गेधारा आउनु पर्ने छ।
लङ्गडी भइसक्नु भयो गाइजहरू।
ढुङ्गेधारा मम्मीलाई छोडेर मम्मी जानुहुन्छ, अनि त्यसपछि फेरि आएर सुत्दिने हो होइन।
ए साथी, अघि जाने भन्ने हुन्थ्यो।
अब हामी चाहिँ केटकेटीहरूसँग यहाँ रमाइलो गर्दै हिँड्दैछौँ, बहिनीहरूसँग। उता चाहिँ मेरो दाइ छ होइन। हेलो गाइस, अब चाहिँ 4:30 भइसक्यो। मम्मीलाई पुऱ्याइदिनु पर्ने ढुङ्गेधारा। म चाहिँ मम्मीलाई उठाउनु गएँ यता। सो गाइस, अब चाहिँ हामी यहाँबाट हिँडिसक्यौँ। अनि ढुङ्गेधारा जाने, मम्मी आउनुहुन्छ, मम्मीलाई पुऱ्याइदिने। अनि पछाडि आन्टी आउँदै हुनुहुन्छ। अब राति राति निन्द्रामा हिँड्नुपर्छ हाम्रो गाउँ जानको लागि चाहिँ। मम्मीलाई यहाँ नाइटमा हिजो पठाइदिनु खोजेको थियो, नाइटमा चाहिँ अनि मम्मीलाई गाह्रो हुन्छ अरे क्या अहिले। अनि त्यही भन्नुभयो। अनि ल ठिक छ भनेर आन्टीको टिकट काटिदिएको। अनि हामी चाहिँ यहाँ ढुङ्गेधारा पुग्नुपर्छ। अनि ढुङ्गेधारामा चाहिँ किनभने यता किन गाडी आउँदैन भने यतातिर ट्राफिकले गाडी आउन दिँदैन क्या।
आउँदैन सानो।
अनि ट्राफिकले गाडी आउन दिँदैन, अनि फेरि फाइन हान्छ। त्यही भएर अनि अलिक चाँडै जानुपर्ने भएको हो। अहिले चाहिँ सुनसान छ पुरै। अब आउँछ, आएर फेरि सुत्दिने 3-4 घन्टा, अनि त्यसपछि फेरि काममा जानुपर्छ होइन। काम फेरि लद्रो गर्नुपर्छ। अनि त्यही भएर नसुतिकन रेस्ट नगरिकन त हुँदैन हो।
गएको छ शुभयात्रा।
ल ल ल ल
ल मम्मी चाहिँ यहाँबाट इनड्राइभमा पठाइदिएको, मम्मीलाई घर जानुभयो। अब त मम्मीसँग भेट हुने भनेको नि अब म गाउँ गएँ भने मात्रै हो। आफूलाई गाउँ पनि जान मन लाग्दैन, के गर्नु, पैसा कमाउनु पर्यो होइन, पैसा कमाउनु आएको छोरो
नजानु पऱ्यो नि। ए मम्मी फेरि आइहाल्नुहुन्छ नि। ए मम्मीलाई बोलाएपछि फेरि आइहाल्नुहुन्छ नि।
के गर्नु। अब हामी चाहिँ लाग्यौँ यता।
केटीहरू छ नि।
अब गाडी यता आइज भनेको गाडीलाई ए म त उता छु भन्न थाल्यो। ल ठिक छ भने है।
यो गाडीले धोका दियो हो।
अब अँ भने खत्तम हुन्छ कि गाडीवालाहरू। अब चाहिँ हामी जाने रुममा गएर अनि सुत्ने, आनन्दले सुत्ने फेरि।
गाडी गर्नुपर्छ।
ल गाइस, आजको भ्लग चाहिँ यहीँ एन्ड है। ल